पार्टीको केन्द्रीय सचिवालयको बैठकको निर्णय अनुसार देहायका केन्द्रीय सचिवालय र पदाधिकारीको नेतृत्वमा आगामी फागुन महिनाभित्र सातवटै प्रदेशमा सर्वाङ्गीण संवाद गर्ने निर्णय गरेको छ। संवाद कार्यक्रममा उपयुक्तता अनुसार केन्द्रीय नेता सांसदहरूलाई पनि कार्यक्रममा समावेश गर्ने निर्णय गरिएको छ र यो सातवटै प्रदेशमा चाहिँ केही नेताहरूको जिम्मेवारी तोकेको छ, त्यसमा अरू नेताहरू थपिँदै जानुहुन्छ। सुदूरपश्चिम प्रदेशमा दीपक बोहरा र प्रतिभा रावललाई जिम्मेवारी तोकेको छ। त्यस्तै कर्णाली प्रदेशमा लिमा अधिकारीलाई जिम्मेवारी तोकेको छ। लुम्बिनी प्रदेशमा विपिन कुमार आचार्यलाई जिम्मेवारी तोकेको छ। त्यस्तै गण्डकी प्रदेशमा शिशिर खनालज्यूलाई जिम्मेवारी तोकेको छ। बागमती प्रदेशमा सन्तोष परियार र बसुमाया तामाङज्यूलाई जिम्मेवारी तोकेको छ। त्यस्तै मधेस प्रदेशमा विराज भक्त श्रेष्ठ र मनिष झाज्यूलाई जिम्मेवारी तोकेको छ भने कोशी प्रदेशमा सुमना श्रेष्ठ र रमेश प्रसाईलाई जिम्मेवारी तोकेको छ। यो चाहिँ सातै प्रदेशमा हुने फागुन महिनामा चल्ने चाहिँ सर्वाङ्गीण संवाद कार्यक्रमको लागि जिम्मेवारी तोकेको छ। यसमा चाहिँ विशेष गरी राष्ट्रिय जीवनका चाहिँ सबै खाले पात्रहरूसँग संवाद गर्ने, भेटघाट गर्ने र प्रदेश प्रदेशमा पुगेर चाहिँ छलफल गर्ने कार्यक्रम हो यो।